राति 8 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान तीव्र, देशैभरका खोप केन्द्रहरूमा मानिसहरूको भिड। मन्त्री परिषद विस्तार हुन अझै सकेन, सत्ता गठबन्धनमै सकस। र जापानमा ओलम्पिक जारी, चीनको अग्रता कायमै। सरकारले कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिएको छ, तर सर्वसाधारणहरूले भने सहज रूपमा खोप पाउन नसकेको गुनासो गरेका छन्। यसै विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी। शेरबहादुर देउवाज्यू, तपाईँलाई मेरो एफएम बुलेटिनमा स्वागत छ।
ल धन्यवाद, धन्यवाद।
प्रधानमन्त्रीज्यू, आम जनतालाई सरकारले खोपको व्यवस्था गर्ला त?
ए बाबा, कस्तो कुरा गर्छौ तपाईँ भनेर भनेदेखिलाई खोपको व्यवस्था सरकारले नगरेर के पोल्ट्री व्यवसाय सङ्घले गर्छ कि चाहिँ राप्ती यातायात व्यवसाय सङ्घले गर्छ? कुनै चाहिने पो कुरा गर्नुपर्छ यार।
प्रधानमन्त्रीज्यू, सरकारले फेरि लकडाउन गर्छ भन्ने हल्ला छ नि।
हल्लाको पछाडि लाग्ने कहाँबाट गर्छ सरकारले लकडाउन? लकडाउन गर्दैन, बरु चाहिँ नि सरकार लक अप गर्ने नीति लिएर बसिराखेको छ नि। अब चाहिँ सारा जनताको लकडाउन डाउन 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 भइरहेको बेलामा जनता अझै निराश नहुन् भनेर चाहिँ नि सरकार लक अप गर्नलाई लागि परिरहेको छ नि। अब चाहिँ सारा जनताको भाग्य चम्किनु छ।
हस् त प्रधानमन्त्रीज्यू, समयका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
लाइभ समाचारमा प्रधानमन्त्रीलाई जोड्ने भनेपछि यो केटालाई मान्नै पर्छ। यसैले उकास्छ रेडियो। वाह, माने भाइ मैले तिमीलाई। ओ प्रधानमन्त्री जस्तो मान्छेलाई हाम्रो रेडियोको समाचारमा जोडेर कुरा गरेर देखाइदियो यार। यस्तै मान्छे हो नि हामीलाई चाहिएको।
हिजो मसँग कुरा भएदेखि प्रधानमन्त्रीज्यू मसँग प्रभावित भएर निरन्तर सम्पर्कमा हुनुहुन्छ अहिलेसम्म। सम्बन्ध कहाँबाट कहाँ पुर्याइसकेँ मैले। प्रधानमन्त्रीज्यूसँग तपाईँ कुरा गर्नुहुन्छ? पर्नुहोस् है त एकछिन। कहाँ हुनुहुन्छ? मिटिङ सिटिङमा हुनुहुन्न भने त फोन उठाइहाल्नुहुन्छ। ए, कलमी भन्नुभयो प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार, नमस्कार।
प्रधानमन्त्रीज्यू, यहाँ मेरो रेडियोको म्यानेजर हजुरसँग कुरा गर्ने अरे, हजुरको टाइम के छ फेरि?
समयको कुरै भएन यार, तपाईँले फोन गरिसकेपछि दिनुहोस् न, फोन दिनुहोस्।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार, नमस्कार। के छ हाल खबर बताउनुहोस्।
मेरो त ठिकै छ, हजुरको खबर चाहिँ के छ नि प्रधानमन्त्रीज्यू?
मेरो खबर त के हुनु, सत्ता गठबन्धनमा किचलो भइसक्यो, को कता बटारिन्छ को कता बटारिन्छ, यस्तै छ। अनि ल तपाईँको मैले हिजो रेडियोमा कुराकानी गरेँ, ठिक छ, राम्रो लाग्यो। के छ भनेदेखिलाई त्यो मलाई प्रश्न गर्ने पत्रकार कक्रोचजी चाहिँ रवि लामिछाने, विजय कुमार पाण्डे र टिकाराम यात्रीभन्दा पनि गतिलो लाग्यो मलाई। यस्तो राम्रो प्रश्न त मलाई अहिलेसम्म कसैले गरेको थिएन यार।
हस् त प्रधानमन्त्रीज्यू, हजुरसँग टाइम थिएन होला, अहिले राख्छु।
ए बाबा, बोल्नुहोस् न यार, म तपाईँलाई जति पनि समय दिन सक्छु नि। तपाईँसँग बोल्नकै लागि भएर मैले केन्द्रीय समितिको बैठकै साटिसकेँ। बोल्नुहोस्।
अहिले राख्छु प्रधानमन्त्रीज्यू, हजुरसँग फेरि सम्पर्कमा आउँछु नि। देख्नुभयो नि,